बालेन शाह बोल्दै बोल्दैन, बोल्दै नबोल्ने लुसिफर हो भन्नेहरूका लागि बालेन शाहले आज गतिलो झट्का प्रहार गरेका छन्। तपाईहरू सम्पूर्णले यो भिडियोलाई अन्त्यसम्म हेरेर हामी सँगसँगै जोडिनुहोला। आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाह धनगढीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै आफ्ना चुनावी एजेन्डाहरू राखेका छन्। चुनावी एजेन्डामा बालेनले भनेका छन्, पैसा नभएकोले स्वास्थ्य उपचार पाउनु पर्यो, 20 वर्षसम्म नबनेको बाटो 1.5 वर्षमै बन्न पर्यो, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि कसरी हुन्छ, बाटो बन्न पर्यो भनेपछि बन्न पर्यो। रास्वपाले काङ्ग्रेस, एमाले र माओवादी पनि हिँड्ने बाटो बनाउँछ। स्विजरल्यान्डको बाउ बडीमालीका पराकाष्ठा रामारोशन खप्तड नेसनल पार्क यही छ, किन बनाउन पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्ड भन्नेहरूका लागि यो गतिलो प्रहार पनि हो। हामी नेपालीहरू माल पाएको तर चाल नपाएको पर्यौँ, भएको चिज देखाउनै सकेका छैनौँ र सुदूरपश्चिम जोड्नै सकेका छैनौँ। काठमाडौँका चोकमा यस्ता गीत सुनिएको दिनमा मात्रै सुदूरपश्चिम जोडिन्छ। सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउन पर्यो। रास्वपा यहाँ भोट माग्न आएको होइन, आफ्नो काम माग्न आएको हो। तपाईहरूले भोट नदिए पनि रास्वपाले सुदूरपश्चिम बनाउँछ, भोट नदिए पनि हुन्छ तर काम दिनुहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले आजको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्नुभएको छ। धनगढीमा पनि निकै ठुलो जनलहर, जनउत्साह देखिएको छ। बालेन शाहको अहिले देशैभरि जनलहर एकदमै छाएको छ, उत्साह अझ निकै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरे लगत्तै बालेन र रवि दुइटै मिलेर अगाडि बढ्दा अझ रास्वपालाई धेरै कुराले प्लस पोइन्ट पनि भएको छ। तपाईँलाई बालेनको यो एजेन्डा, यी बालेनका यी भिजन कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो विचार लेख्न भने नबिर्सिनुहोला र यो पटकको भोट तपाईँ कुन पार्टीलाई हाल्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडी पनि।